टीआरसी विधेयकको सन्देश प्रतिनिधि सभामा टेबल, अब राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कानूनका रूपमा कार्यान्वयन हुने। टुँडिखेलमा ओली र देउवा विरुद्ध नाराबाजी गर्ने दुईजना पक्राउ, अन्यमाथि पनि अनुसन्धान हुँदै। 30 वर्ष सेवा अवधि हटाउन माग गर्दै सशस्त्र प्रहरी अधिकारीले दिएको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। सर्वोच्चका दुई थरी आदेश सँगै भर्ना भएका 89 जना जागिर खाने 16 जना घर जाँदै। प्रहरीमा 30 वर्ष हटाउने अन्तरिम आदेश विरुद्ध सर्वोच्चमा सरकारले दियो भ्याकेट निवेदन। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीलाई गरे संसदबाट खबरदारी। आक्रोशित बनेका प्रचण्डको भनाई आजको समाचारमा हेर्नुहोस्। प्रचण्डलाई एमालेको जवाब, प्रमुख प्रतिपक्ष दलको नेता जनार्दन शर्मालाई बनाउनुहोस्, हामीलाई चाहिँदैन। नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडाको भनाई, प्रचण्डले सत्ताबाट बाहिरिनु पर्दाको आक्रोश पोख्नुभयो। एमाले नेताको भनाई, प्रचण्डले राजनीतिबाट सन्यास लिनुभयो। नेपाली कङ्ग्रेसले भन्यो, नक्कली शरणार्थी प्रकरणको विषयमा संसदमा अहिले आवाज उठाउन पाइँदैन। प्रधानमन्त्री सहित सांसदहरूले एकसाथ ध्यान योग गर्ने। गगन थापालाई इङ्गित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा भन्यो, सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नेहरूले अझै दिएनन्, हामी कुरिरहेका छौँ। हेर्ने कथा मार्फत प्रस्तुत गरिएको पारिवारिक पुनर्मिलनको दृश्य सर्वत्र चर्चा। एक वर्ष अगाडि गरिएको थियो रेकर्ड। चुमभ्यालीबाट काले तामाङको भनाई, अब भोजपुर फिर्छु, बुबा आमा पालेर बस्छु, आफूलाई मिल्ने वधु पाए बिहे गर्ने योजना छ। यो बीचमा उनका साहुले कति दिए उनलाई पारिश्रमिक, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। विराटनगरमा राधाकृष्णको रथयात्रा निकालियो। पदाधिकारी चुन्न नेकपा एकीकृत समाजवादीमा भयो निर्वाचन। ऊर्जा मन्त्रीले संसदको रोस्टममा उभिएर भने ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बक्यौता असुल गर्छौँ। सरकारलाई कङ्ग्रेस सांसद साउदको सुझाव, संविधान संशोधनका लागि प्रतिपक्षसँग संवाद गरौँ। सिराको गोल बजारमा जीवन विकास लघुवित्त वित्तीय संस्थामा तोडफोड र आगजनी। अमेरिकामा नर्स ममता कापले बेपत्ता प्रकरण, अदालतमा पेश गरिएको तथ्य, नरेशले श्रीमती मृत्युको कति समयपछि बिहे गर्न मिल्छ भनेर खोजेको भेटियो। नरेशलाई थुन्ने कि छाड्ने भन्ने बहसमा वकिलहरूले के के भने, के के प्रमाण पेश गरियो, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई, सरकारलाई सच्चिनु र सुध्रिनुको विकल्प छैन। प्रधानमन्त्री र मन्त्रीहरूलाई संसदीय समितिको निर्देशन, भाषण होइन काम गर्नुहोस्। मन्त्रीहरूको भाषण सुनेर जनता दिक्क भएका छन्। अवैध रूपमा अमेरिका जान हिँडेका 176 नेपाली ब्राजिलमा अल्पत्र। चुनावी गठबन्धन, एक्जिट पोलिसी र महाधिवेशनको कार्यतालिका बारे कङ्ग्रेसमा विवाद। सहमति नजुटेपछि केन्द्रीय कार्य समितिको बैठक सारियो। परराष्ट्र मन्त्री र ओमानका विदेश मन्त्री बीच द्विपक्षीय वार्ता। पूर्व अर्थमन्त्रीको भनाई, विद्युत व्यापारको पहिलो सम्भावना भारत नै हो। विकासशील राष्ट्रमा स्तरोन्नति हुनुअघि मुलुकलाई आत्मनिर्भर बनाउनु पर्नेमा सांसदहरूको जोड। कृषि मन्त्रीको भनाई, चिया बजारीकरणमा भारतीय बजारको विकल्प अब खोज्नुपर्छ। साउनमा भारतलाई नेपालले बेच्यो करिब 4 अर्ब बराबरको विद्युत। सेयर बजारमा भारी गिरावट, एकै दिन 111 अङ्क घट्यो। साफ अन्डर 20 च्याम्पियनसिपको फाइनलमा नेपाल र बङ्गलादेश आज भिड्दै। फेरि घटायो अस्ट्रेलियाले विदेशी विद्यार्थीको कोटा, प्रभावित हुनेछन् नेपाली विद्यार्थी पनि। इजिप्टद्वारा इजरायली मन्त्रीको अल अक्सा मस्जिद परिसरमा सिनागोग निर्माण गर्ने आह्वानको निन्दा। अदालतले रोकिदियो आप्रवासीका लागि बाइडेनको नयाँ भिसा कार्यक्रम। चिनिया जासुस जहाज आफ्नो हवाई क्षेत्रमा छिरेको जापानको आरोप। अमेरिकी राष्ट्रपति जो बाइडेनसँगको टेलिफोन वार्तापछि मोदीले गरे रुसका राष्ट्रपति पुटिनसँग पनि टेलिफोन वार्ता। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज बच्चाहरूमा हुने मोटोपन, यसले निम्त्याउने स्वास्थ्य जोखिमहरू के के हुन्, यो सम्बन्धी जानकारीसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल भदौ महिनाको 12 गते बुधबार, इस्वीसम्म 2024 अगस्त 28 तारिक, आज भदौ कृष्ण दशमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ टिआरसी विधेयकको सन्देश प्रतिनिधि सभामा टेबल भएको सम्बन्धी प्रसङ्गबाट। सङ्क्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयक राष्ट्रिय सभाबाट पारित भएको सन्देश प्रतिनिधि सभामा टेबल भएको छ। मङ्गलबार प्रतिनिधि सभाका सचिव सुरेश अधिकारीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 राष्ट्रिय सभाबाट पारित भएको सन्देशबारे जानकारी गराउनु भएको हो। 2079 साल फागुन 25 गते दर्ता भएको विधेयक साउन 30 गते प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा गएको थियो र त्यहाँबाट 6 भदौमा पारित भएको थियो। 1 फागुन 2052मा तत्कालीन नेकपा माओवादीले सुरु गरेको सशस्त्र विद्रोह 5 मङ्सिर 2063मा विस्तृत शान्ति सम्झौतामा पुगेर टुङ्गिएको थियो। शान्ति सम्झौता अनुसार संविधान सभाको निर्वाचन, माओवादी लडाकुको व्यवस्थापन लगायतका काम भए पनि सङ्क्रमणकालीन न्यायको काम अझै बाँकी नै छ। 2071मै बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन जारी भएर आयोग पनि बनेको थियो। तर मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनामा आममाफी हुन नसक्ने ठहर गर्दै सर्वोच्च अदालतले ऐनका केही दफा खारेज गरेपछि यो प्रक्रिया रोकिएको थियो। अदालतको आदेश समेतलाई सम्बोधन गर्दै प्रतिनिधि सभाको चालु कार्यकालमा आएको विधेयक दुवै सभाबाट पारित भएर अगाडि बढेको छ। दुवै सभाबाट पारित भएसँगै अब यो विधेयक सभामुख देवराज घिमिरेबाट प्रमाणित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ जान्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानुन बनेर कार्यान्वयन हुन्छ। काठमाडौँको टुडीखेलमा सोमबार भदौ 10 गते दिउँसो गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा नाराबाजी गर्ने दुई युवक पक्राउ परेका छन्। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा समेत उपस्थित कार्यक्रममा युवाहरूले चर्को नाराबाजी गरेका थिए। चाडपर्वको कार्यक्रममा पुगेर नाराबाजी गर्दै बिथोल्न खोजेको आरोपमा प्रहरीले मंगलबार दुईजनालाई पक्राउ गरेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजौरीले जानकारी दिनुभयो। दुईजना पक्राउ परेका छन्, अन्यमाथि अनुसन्धान हुँदैछ। उहाँले भन्नुभयो, विभिन्न मिडियामा आएका भिडियो र टुडीखेल वरिपरिका सीसीटीभी फुटेजका आधारमा अन्यलाई पनि पहिचान गरेर पक्राउ गर्ने निर्णय भएको जानकारी दिनुभयो। युवाहरूले नेतामाथि आक्रोशित हुँदै मुर्दाबादको नारा लगाएका थिए। युवाहरूको उक्त शैलीप्रति ओली र देउवा दुवैले सम्बोधनका क्रममा आपत्ति जनाएका थिए। देउवाले ती युवाहरूलाई बदमास भन्दै आक्रोश पोख्नु भएको थियो। पुरै सम्बोधन ती युवाप्रति आक्रोशित भएर दिनुभएका देउवाले अन्तिममा भन्नुभएको थियो, अर्काको कार्यक्रम बिथोलेर बसेका छन्, यहाँ को को त्यस्ता छन् तिनीहरूलाई ठिक पार्नुपर्छ। उहाँले सम्बोधन गरेको भोलिपल्ट प्रहरीले उनीहरूको खोजी गरी कारबाही प्रक्रिया अगाडि बढाएको छ। सर्वोच्च अदालतले नेपाल प्रहरी र सशस्त्र प्रहरीमा 30 वर्ष सेवा अवधिबारे दुई थरी आदेश गर्दा सँगै भर्ना भएका 89 जनाले जागिरमा निरन्तरता पाउँदा 16 जनाले भने अवकाश पाउने भएका छन्। न्यायाधीश हरि फुयालको इजलासले गत साता नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधिको व्यवस्था तत्काल कार्यान्वयन नगर्न र सोही व्यवस्थाका कारण अवकाश हुन लागेका अधिकारीहरूलाई जागिरमा निरन्तरता दिन आदेश दिएको थियो। यो आदेशसँगै नेपाल प्रहरीका डीआईजी सहित 89 जनाले जागिरमा निरन्तरता पाए। उनीहरू 30 वर्ष सेवा अवधिकै कारण भदौ 16 गतेबाट अवकाश हुन लागेका थिए। प्रहरी किताबखानाले उनीहरूलाई अवकाशको पत्र थमाइसकेको थियो। प्रहरी प्रधान कार्यालयले पनि डीएसपीसम्म 8 वर्ष एउटै पदमा काम गरेकालाई एक तह बढुवाको सुविधा पनि दिइसकेको थियो। तर यसरी एक तह बढुवा गरेर बिदा गर्न लागि अधिकारीहरू सर्वोच्च अदालतमा रिट लिएर पुगे। उनीहरूको पक्षमा सर्वोच्च अदालतले अन्तरिम आदेश दियो। सर्वोच्चले पूर्ण सुनवाईका लागि असोज 10 गतेलाई पेशी तोकेको छ। जतिबेला भदौ 16 गते नै अवकाश भइसक्नुपर्ने अधिकारीहरूले 25 दिन बढी जागिर खाइसकेका हुनेछन्। उनीहरूको अवकाश तोक्ने सर्वोच्च अदालतको अन्तरिम आदेश अनुसार नै कार्यान्वयन गर्न प्रहरी प्रधान कार्यालयले सातै प्रदेश र सम्पूर्ण विभागमा परिपत्र गरिसकेको छ। तर 2051 सालमा नेपाल प्रहरी सहायक निरीक्षकमा भर्ना भएका सोही ब्याचका 16 जना भने सशस्त्र प्रहरीमा कार्यरत छन्। नेपाल प्रहरीमा रहेका आफ्नै ब्याचका अधिकारीको जागिर सर्वोच्चले लम्बाइदिएपछि सशस्त्रका पनि 12 जना अधिकारी आइतबार रिट लिएर सर्वोच्च पुगेका थिए। उनीहरूको पनि माग 30 वर्ष हटाएर आफूहरूलाई जागिरमा निरन्तरता दिनुपर्ने भन्ने नै थियो। तर सशस्त्र प्रहरीका 12 अधिकारीको रिट सर्वोच्चकै न्यायाधीश सारङ्गा सुवेदीको इजलासमा मंगलबार पेशी तोकिएको थियो। न्यायाधीश सुवेदीको इजलासले उनीहरूको माग बमोजिम अन्तरिम आदेश जारी गर्न अस्वीकार गर्दै 15 दिनभित्रमा लिखित जवाब पेश गर्न विपक्षीका नाममा आदेश जारी भएको सर्वोच्चका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले बताउनुभयो। सर्वोच्चले अन्तरिम आदेश नदिएसँगै सशस्त्र प्रहरीमा कार्यरत 16 जना अधिकारीहरूको भने जागिर भदौ 16 गतेबाटै सकिने भएको छ। उनीहरू पनि नेपाल प्रहरीबाटै जागिर सुरु गरेका थिए, तर सशस्त्र प्रहरीको स्थापनासँगै एक तह बढुवा गरेर लगिएको थियो। सशस्त्र प्रहरी स्थापना हुँदा 30 वर्ष प्रावधान पनि थिएन, तर पछि 30 वर्ष सेवा अवधिको व्यवस्था गरियो। अहिले नेपाल प्रहरीमा तत्कालै 30 वर्षको प्रावधान हटाउन लागि पनि सशस्त्र प्रहरीमा तत्काल हटाउन नहुने सुझाव अध्ययन समितिले दिएको छ। गृह मन्त्रालयले यो व्यवस्थामा परिवर्तनसहित नयाँ प्रहरी ऐनबारे छलफल गरिरहेको छ। तर सर्वोच्च अदालतले यसअघि नेपाल प्रहरीको हकमा आदेश गर्दा पनि सरकारले सर्वोच्चको आदेशको पालना नगरेको, 30 वर्ष हटाउने बारे अध्ययन गर्न गठित समितिले पनि हटाउन नै सुझाव दिएको, 30 वर्ष व्यवस्था प्रहरीमा मात्रै रहेको र नेपाली सेना तथा निजामती सङ्गठनमा नरहेको जस्ता आधारलाई टेकेको थियो। तर उस्तै प्रकृतिको सशस्त्र प्रहरीमा 30 वर्ष हटाउन मागमा भने सर्वोच्चले नेपाल प्रहरीमा जस्तो अन्तरिम आदेश दिन अस्वीकार गरिदिएको छ। सर्वोच्चको यो आदेशसँगै सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 बिन्दवासिनी बाहिनी मुख्यालय रूपन्देहीका प्रमुख अभिकुमार खत्री र सशस्त्र प्रहरी बल नेपाल 6 नम्बर महेश्वरी बाहिनी मुख्यालय सुर्खेतका प्रमुख दुर्गा प्रसाद भट्टराई अवकाश हुनुहुने भएको छ। यस्तै सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट नवलपरासीका प्रमुख एसएसपी विश्वकुमार भट्टराई पनि अवकाश हुने निश्चित भएको छ। एसपीहरू दिपेन्द्र गिरी, अमरबहादुर एर, अशोक कुमार साक्य, प्रेमबहादुर राउल, गोपाल प्रसाद श्रेष्ठ, त्रिभुवन विष्ट, उद्धवबहादुर राउल, पूर्णबहादुर साउद, धनबहादुर सिंह, भीमबहादुर चौधरी र महेन्द्र राज भारती रहनु भएको छ। दुईजना डीएसपी पनि सँगै अवकाशमा जाँदै हुनुहुन्छ। डीएसपी राजेश्वर प्रसाद शाह र हरिप्रसाद साई अवकाश हुने भएको छ। सोही व्यवस्थाका कारण अवकाश हुन लाग्नुभएका एसपी भीमबहादुर चौधरी र महेन्द्र राज भारती तथा डीएसपी हरिबहादुर साईलाई विशेष बढुवा गरिएको छ। यसअघि नै अवकाशको पत्र पाइसकेका उनीहरू शुक्रबार अवकाश हुनेछन्। नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधि हटाउन सर्वोच्चले दिएको अन्तरिम आदेश बदरको माग गर्दै सर्वोच्च अदालतमा भ्याकेट निवेदन परेको छ। सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले भ्याकेट निवेदन आएको बताउँदै छलफलकै क्रममा रहेको र दर्ता हुन बाँकी रहेको जानकारी दिनुभएको छ। एकल इजलासले गरेको यो आदेश विरुद्धको भ्याकेट संयुक्त इजलासले सुनवाई गर्नेछ। महाधिवक्ताको कार्यालय मार्फत हिजो साँझ 5 बज्न लाग्दा भ्याकेट सर्वोच्च अदालत पुगेकाले दर्ता गर्न नभ्याइएको सर्वोच्च प्रशासनले जनाएको छ। गत बिहिबार सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालको इजलासले 21 प्रहरी अधिकारीको रिटमा सुनवाई गर्दै 30 वर्ष सेवा अवधिका कारण अवकाश हुने व्यवस्था कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। आदेशमा अवकाश हुन लागेका 89 जना प्रहरी अधिकारीलाई सेवामा निरन्तरता दिन आदेश दिँदै पूर्ण सुनवाईका लागि असोज 10 गतेलाई पेशी तोकिएको छ। सरकारले नयाँ प्रहरी ऐनको मस्यौदा तयार पारेर छलफल गरिरहेको अवस्थामा आएको सर्वोच्च अदालतको आदेशले आफ्नो कार्यक्षेत्रमा हस्तक्षेप भएको निवेदनमा उल्लेख छ। सर्वोच्च अदालतले कार्यक्षेत्र बाहिर गएर गरेको अन्तरिम आदेश बदर हुनुपर्ने माग गरिएको छ। प्रमुख प्रतिपक्ष दलका नेता पुष्पकमल दाहाल प्रचण्डले 22 अर्ब उठाउने निर्णय क्याबिनेटबाट गर्न चुनौती दिनुभएको छ। प्रतिनिधि सभामा विशेष समय लिएर बोल्नुभएका माओवादी अध्यक्ष प्रचण्डले उक्त कुरा बताउनु भएको हो। आफूले चाहे जस्तो निर्णय गर्न नसकेपछि प्रधानमन्त्री फेसबुकमा प्रकट भएको भन्दै उहाँले भन्नुभयो, प्रधानमन्त्रीको नियत सही छ भने फेसबुकमा होइन, अबको क्याबिनेटमा आओस् र पास होस् 22 अर्बको प्रस्ताव। प्रमुख प्रतिपक्ष दलको यही रोस्टमबाटै समर्थन छ। उहाँले अगाडि भन्नुभयो, यदि अबको क्याबिनेटमा 22 अर्बको प्रस्ताव आएन भने देशले अझ राम्ररी बुझ्नेछ प्रधानमन्त्रीको नियत। त्यस्तै प्रचण्डले सरकार अहंकारपूर्ण र गलत बाटोतिर अग्रसर भएको टिप्पणी गर्नुभयो। उहाँले 40 दिनमा सरकारको नियत र गन्तव्यको अवलोकनपछि आफू यो निष्कर्षमा पुगेको सुनाउनुभयो। सरकार अहंकारपूर्ण तर गलत बाटोतिर अग्रसर छ, सङ्ख्याको उन्माद र शक्तिको दुरुपयोगतिर अग्रसर छ। उहाँले भन्नुभयो, जनताभन्दा स्वार्थसम्म अझ माफियाको सेवामा छ। त्यस्तै प्रचण्डले लेखा समितिको सभापति मात्र होइन, आवश्यक पर्छ भने प्रमुख प्रतिपक्षी दलको नेता पनि आफैसँग राख्न सत्तारूढ दलहरूलाई चुनौती दिनुभएको छ। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले लेखा समिति सभापति प्रतिपक्षलाई नदिन कुतर्क गरिएको भन्दै आपत्ति जनाउनुभयो। संसदीय परम्परामा संसारभरि नै लेखा समितिको सभापति प्रतिपक्षले पाउने गरेको छ। यो एक किसिमको लोकतान्त्रिक सन्तुलन र नियन्त्रण हो। अहिले यो संसदमा पनि प्रतिपक्षले लेखा समितिको सभापति पाउनुपर्ने हो, तर नदिन अनेक थरी कुतर्क गरिँदैछ। उहाँले भन्नुभयो, प्रतिनिधि सभाको लेखा समिति पाउन राष्ट्रिय सभाको अध्यक्ष छाड, प्रतिनिधि सभाको उपसभामुख छाड भन्न पाइँदैन। किन भनिँदैछ त्यस्तो? किनकि माफियाको यति धेरै सेवा गर्नु छ कि त्यसका लागि सिँगै दुई तिहाईको सरकार समेत पर्याप्त छैन, समिति पनि चाहिन्छ। यसबीचमा लेखा समितिमा देखिएका दृश्यले त्यही भन्छन्। तर सुन्नुहोस् कङ्ग्रेस एमालेका साथीहरू, हाम्रो भूमिका खोसेर तपाईँहरू हामीलाई जनताको आवाज उठाउनबाट रोक्न सक्नुहुन्न। मेरो च्यालेन्ज भयो, लेखा समिति मात्रै किन चाहिन्छ भने प्रमुख प्रतिपक्ष दलको नेताको हैसियत पनि तपाईँहरूसँगै राख्नुहोस्। हामीले हिजो केवल एउटा जिम्मेवार नागरिकका रूपमा तपाईँहरूको कुशासनको प्रतिरोध गरेका हौँ। आज पनि हामी त्यो हिम्मत र हौसला राख्छौँ। लेखा समिति लगायतमा सत्तापक्षका साथीहरूको डर आफूले बुझेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले प्रतिपक्ष संसदमा संख्यामा सानो भए पनि इमानमा प्रतिरोधमा जनताको तर्फबाट खबरदारीमा कति सक्षम छ पछिल्ला 40 दिनले देखाएको बताउनुभयो। त्यस्तै उहाँले सरकारले संविधान मिचेको र संविधानको अपमान गरेको बताउनु भएको छ। प्रचण्डले संविधानको धारा जसरी अगाडि बढ्नुपर्ने हो त्यो अस्वाभाविक देखिएको आरोप लगाउनुभयो। उहाँले संविधानको धारा 76 को उपधारा 3 अनुसार सरकार बन्नुपर्नेमा उपधारा 2 अनुसार नै दुई दल मिलेर सरकार बनाउनु पनि संविधानको अपमान भएको दावी गर्नुभयो। उहाँले सरकार बिचौलिया र माफिया पछाडि परेको र त्यसैमा यो सरकार सकिने दावी गर्नुभएको छ। उहाँले सरकार हतारमा देखिएको र बिरालोले म्याउ गरे झैँ रोस्टममा डेडिकेटेड र ट्रङ्क लाइन विरोधमा जसरी उभिएको छ त्यसले सम्पूर्ण कुरा देखाएको आरोप लगाउनुभयो। उहाँले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन एमाले र कङ्ग्रेसले दुई तिहाईको बलमा संविधान मिचेको आरोप संसदको रोस्टमबाट लगाउनुभयो। त्यस्तै माओवादी अध्यक्ष प्रचण्डले सरकार नक्कली भुटानी शरणार्थी काण्ड सामसुम पार्न र अरू अपराधीलाई पनि बचाउने खतरनाक खेलमा लागेको आरोप लगाउनु भएको छ। सम्मानित संसदमा यो पछिल्लो सम्बोधनमा यही रोस्टममा उभिएर मैले चुनौतीका साथ भनेको थिएँ, सरकारको पछाडि बिचौलिया र माफिया छ र त्यही माफियाकै सेवामा यो सरकारको सबै प्रतिष्ठा समाप्त हुनेछ।
यति भन्दा भन्दै पनि मलाई लागेको थियो सरकारले केही दिन त सङ्कोच मान्नेछ, केही दिन त लाज मान्नेछ, तर सरकार यति हतारमा देखियो कि बिरालोले म्याउ गर्न एक हप्ता पनि लागेन। लोड सेडिङको बेलाको डेडिकेटेड र ट्रङ्क लाइनको बिलको विवादमा प्रधानमन्त्री रोस्टरमा उभिनुभयो, कडा रूपमा उभिनुभयो, तर जसका पक्षमा जसरी उभिनुभयो त्यो देखेर सिङ्गो देश स्तब्ध भयो। यो सरकार सुशासनसँग तर्सिएर सुशासनको वेग रोक्न, आफू र आफ्ना जोगाउन र जोगिन बनेको जिकिर गर्दै उहाँले भन्नुभयो, त्यही पनि मलाई लागेको थियो कम्तीमा भुटानी शरणार्थी प्रकरणमा केही दिन त सरकारले यताउति नअलमल्याउला, अनुसन्धान भइरहेको भान देला, जनतासँग अलिकति डराउला, तर त्यहाँ पनि दुई तिहाईको बलियो सरकारले बल देखाउन 7 दिन पनि पर्खेन। भुटानी शरणार्थी काण्डको राजनीतिक कडीमा प्रवेश गरेका प्रहरीका विशेष ब्युरो प्रमुखको सरुवालाई गम्भीर रूपमा लिनुपर्ने उल्लेख गर्दै उहाँले सोध्नुभयो, हिजोको सरकारले भुटानी शरणार्थी, बाँसबारी, बालमन्दिर लगायतका थुप्रै काण्डको सफल छानबिन गर्दै थियो। नयाँ सरकार आयो र के गर्यो? हिजो ती काण्डको छानबिन गरिरहेका प्रहरी अधिकृतमाथि नै छानबिन सुरु गर्यो। यसरी हुन्छ दुई तिहाईको सुशासन? उहाँले प्रश्न गर्नुभयो। विभिन्न काण्डमा परेकालाई उन्मुक्ति दिन मिल्ने सामान्य अपराध नभएको उल्लेख गर्दै उहाँले अन्तर्राष्ट्रिय जगतमै नेपालको कानुनी, नैतिक, राजनैतिक र सामाजिक प्रतिष्ठा धुलो पिठो भएको दावी गर्नुभयो। यस्तो निर्लज्ज र निकृष्ट घटनाको अनुसन्धान गरिरहेका क्षमतावान र साहसी प्रहरी अधिकृतलाई पुरस्कार होइन, उल्टो सरुवा र छानबिन गरेर बाँकी विश्वलाई नै के सन्देश दिँदै हुनुहुन्छ तपाईँहरू? अध्यक्ष प्रचण्डले प्रश्न गर्नुभयो। अन्तर्राष्ट्रिय समुदायको यति प्रत्यक्ष चासो र निगरानी रहेको विषयमा पनि यो तहको निर्लज्जताले कहाँ पुग्छ देशको प्रतिष्ठा, उहाँले प्रश्न गर्नुभयो। त्यस्तै प्रधानमन्त्री दाहालले सत्तामा हिस्सेदारी माग्न कङ्ग्रेस र एमाले नेताहरू समक्ष नजाने बताउनु भएको छ। मंगलबार संसदमा विशेष समय लिएर बोल्नुभएका माओवादी अध्यक्ष प्रचण्डले आफूहरू झगडा गरेर लौन प्रचण्डजी भन्दै फकाउन नआउन दुवै दलका नेताहरूलाई चुनौती दिनुभएको छ। उहाँले भन्नुभयो, कङ्ग्रेस एमालेका साथीहरूलाई म यही रोस्टमबाट सम्बोधन गर्दछु। प्रचण्ड अब सत्ताको खेलमा लाग्ने छैन, तपाईँहरू कहाँ सत्तामा हिस्सेदारी माग्न आउने छैन। माओवादी पार्टीभन्दा पनि सीमान्त वर्ग, वर्ण, लिङ्ग र क्षेत्रको आन्दोलन भएको उहाँले बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, म यही सदनबाट स्वीकार गर्छु, यसबीचमा कमजोरीहरू भए, जनतासँग संवादका कमजोरी भए, व्यवहारका कमजोरी भए, वर्गीय पक्षधरताका कमजोरी भए, आफूहरूको यही कमजोरीमा खेलेर कङ्ग्रेस एमाले सीमान्तहरूको प्राप्त अधिकार खोज्न चलमलाउन थालेको उहाँको दाबी छ। तर अब माओवादीको ध्यान सत्तामा नभएर षड्यन्त्रको प्रतिरोधमा रहेको उहाँको भनाइ थियो। आन्दोलनको पुनर्गठनमा छ, त्यही पुनर्गठनका बलमा भोलि माओवादी एक्लैले सरकारको नेतृत्व गर्ने तहको पार्टी बनाउनेछौँ, प्रचण्डले चेतावनीको भाषामा भन्नुभयो। पहिला पनि बनाएका हौँ, अब पनि बनाउनेछौँ, उहाँले अगाडि भन्नुभयो। यति बेलासम्म कृपया तपाईँहरू मिलिदिनु होला, बिचमै झगडा गरेर लौन प्रचण्डजी भन्दै फकाउन र फुर्काउन नआइदिनु होला। अमेरिकाको भर्जिनियाबाट ममता काफ्ले बेपत्ता हुनु महिना अघि उनका श्रीमान नरेश भट्टले गुगलमा श्रीमतीको मृत्युको कति समयपछि बिहे गर्न सकिन्छ भनेर खोजेको अनुसन्धान अधिकृतहरूले बताएका छन्। प्रहरी नियन्त्रणमा रहेका नरेशलाई अदालतमा उपस्थित गराएका बेला सरकारी पक्षका वकिलहरूले उनले कम्प्युटरबाट त्यसबारे गुगलमा खोजी गरेको जिकिर गरेका छन्। अमेरिकाको the Washington पोस्टले लेखेअनुसार वकिलहरूले ममताका साथीहरूले उनलाई घरमा श्रीमानबाट हिंसा हुने गरेको बयान दिएको पनि बताएका छन्। मनसास पार्क प्रहरीले भट्टको घरमा छापा मार्दा ममता मारिएको हुन सक्ने सङ्केतहरू फेला पारेको वकिलहरूले भनेका छन्। छापा मारेको भोलिपल्ट 7 भदौमा मनसास पार्क प्रहरीले नरेशलाई घरबाटै पक्राउ गरेको थियो। उनलाई नियन्त्रणमा लिन प्रहरी अधिकृतहरूले घरको कार्पेट पनि निकालेर फरेन्सिक भ्यानमा हालेका थिए। ममता काफ्ले गएको 15 साउनमा मनसास पार्कबाट बेपत्ता भएकी थिइन्। त्यसपछि अमेरिकाको नेपाली समुदाय र स्थानीय प्रहरीले उनको खोजीलाई तीव्र बनाएको थियो। बेडरुम र बाथरुमको रगतको मात्राले जीवित नरहने खालको चोटको सङ्केत गर्छ, अभियोजनकर्ता तर्फकी वकिल सारा सामीले अदालतमा भनेकी छन्। यो घटनाको हरेक सङ्केत के हो भने ममता जीवित छैनन् र शरीर नभए पनि अदालतले हत्याको अभियोग लगाउन सक्छ। सोमबार उनलाई थुनामै राखेर अनुसन्धान अगाडि बढाउने कि बाहिर राखेर भन्ने विषयमा अदालतमा बहस भएको थियो। त्यसमा अधिकांश समय भट्ट पक्षका वकिलले शरीर नभेटी यस्तो अभियोग लगाइएको भन्दै छाड्नुपर्ने जिकिर गरेका थिए। भट्ट पक्षका वकिलले ममताको पक्षमा नागरिक स्तरबाट दबाव बढिरहेका बेला हतारमा पर्याप्त प्रमाण बिना मुद्दा लगिएको जिकिर गरेका थिए। यो मुद्दामा मृत शरीर भेटिनु अत्यन्त जरुरी छ, भट्ट पक्षका वकिल सालेब ब्रेन अब्राहमले भने। उनले मिडियाको दबावका कारण पनि नरेशलाई पक्राउ गरिएको दावी गरे। मनसास पार्क प्रहरी केही न केही गर्नलाई एकदमै दबावमा थियो, उनले अदालत समक्ष दावी गरेका थिए। लगतै सरकारी वकिल समीले भट्टको विपक्षमा भएका प्रमाणहरू अघि सारिन्। उनले नरेशले इन्टरनेटमा सर्च गरेको विषयदेखि लिएर रगतको विवरण पनि प्रस्तुत गरिन्। अभियोजनकर्ता पक्षले भट्टमाथि अनुसन्धान अधिकारीहरूले शङ्का नै नगरेका बेला देश छाडेर जान लागेको जिकिर पनि गरेका थिए।
उनले आफ्नो टेस्ला कार पनि पहिले बिक्री गरिसकेका थिए भने घर पनि बिक्री गर्ने तयारीमा थिए। भट्टको घरमा भेटिएको रगतको परीक्षण प्रतिवेदन आउन बाँकी छ, तर शमीले अदालतमा प्रारम्भिक जाँचमा त्यो रगत मानिसकै भएको देखिएको बताएकी छन्। शमीले ममता र नरेशबीचको सम्बन्ध राम्रो नभएको विषयमा थप विवरणहरू पनि प्रस्तुत गरिन्। गएको फेब्रुअरीमा पनि ममताले प्रहरीलाई घरमा बोलाएकी थिइन्। त्यति बेला अधिकारीहरूले उनलाई कुरा गर्दा श्रीमानले आफ्ना कागजातहरू नदिएको र फोन पनि भाँचिदिएको बताएकी थिइन्। प्रहरीले अन्तिममा घरमा रगतको ट्रेस खोज्नलाई ब्लू स्टार प्रविधि प्रयोग गरेको थियो। यसबाट आँखाले देख्न नसकिने रगतको टाटाहरू पनि देख्न सकिन्छ। त्यस क्रममा रगतका छिटाहरू बेडरुममा देखिएको अभियोजनकर्ता वकिल शमीले भनेकी छन्। सबै विवरण हेर्दा अनुसन्धान अधिकारीहरूले केही बेडरुमदेखि बाथरुमसम्म केही घिसारिएको जस्तो देखिएको निष्कर्ष निकालेका छन्। उनले अदालतमा भनेकी छन्, बाथरुमको भित्ता, सावर र भुइँमा उल्लेखनीय मात्रामा रगतको ट्रेस भेटिएको भनिएको छ। घटनास्थलमा गएकी एक अनुसन्धानकर्ताले आफूले त्यति धेरै रगत कहिल्यै नदेखेको बताएको पनि शमीले भनेकी छन्। प्रहरीले घरमा छापा मार्दा बेडरुममा कार्पेट सफा गर्ने केमिकलको दुईवटा बट्टा फेला पारेको समेत उनले भनेकी छन्। बहसपछि अन्तिममा अदालतका लागि नरेश खतरा हुन सक्ने भन्दै न्यायाधीशले थुनामा राख्न आदेश दिए। यो मामिलामा अर्को सुनवाई 2 महिनापछि अक्टोबरमा हुने वासिङटन पोस्टले लेखेको छ। प्रमुख प्रतिपक्षी दलको नेताको हैसियत पनि राख्न माओवादी केन्द्रले राखेको प्रस्तावलाई नेकपा एमाले प्रतिवाद गरेको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने क्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लेखा समिति मात्रै नभई प्रमुख प्रतिपक्षी दलको नेताको हैसियत पनि राख्न सत्तारूढ दललाई आग्रह गर्नुभएको थियो। एमाले नेता रघुजी पन्तले पनि संविधान पढ्न आग्रह गर्नुभयो। उहाँले प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक पद भएकाले कसैले खोजेर नपाइने पद भएको जिकिर गर्नुभयो। उहाँले लाञ्छित गरेर सबै तपाईँलाई चाहिएको छ, त्यसो भए प्रमुख प्रतिपक्षको पद पनि लैजानुहोस्, तपाईँले नै राखे हुन्छ भन्नुभयो। संविधान त पढ्नुहोस् नेताज्यू, प्रमुख प्रतिपक्षको पद तपाईँले खोजेर पाउने पद होइन, हामीले खोजेर पाउने पद होइन, यो एउटा संवैधानिक पद हो, यो तपाईँलाई पनि दिएको होइन, तपाईँको दललाई दिएको, पन्तले भन्नुभयो। त्यसपछि उहाँ माओवादी केन्द्रमा पछिल्लो समय भइरहेको नेतृत्व परिवर्तनको बहसलाई इङ्गित गर्दै उपमहासचिव जनार्दन शर्मालाई नै त्यो पद दिन आग्रह गर्नुभयो। दुई ठुला दल मिलेर सरकार बनेपछि तेस्रो ठुलो दल प्रमुख प्रतिपक्षमा स्वतः हुने भएपछि त्यो पार्टीलाई दिएको मन लाग्दैन भने तपाईँकै छेउमा जनार्दनजी बस्नु भएको छ, दिनुहोस् न उहाँलाई, चाहिएन हामीलाई, किनभने हामीले लिनुपर्ने पद पनि होइन, आफ्नै दलको कुनै नेतालाई दिनुहोस्, पन्तले भन्नुभयो। उहाँले प्रधानमन्त्री पद गएपछि प्रचण्डमा छटपटी बढेको टिप्पणी गर्नुभयो। यति ज्ञान त हुनु पर्यो नि, प्रमुख प्रतिपक्षको नेता हुने अनि त्यो पद पनि लैजाऊ भन्ने, अनि प्रधानमन्त्री पद गएको यति औडा र छटपटी यति छिटै देख्नु परेको उहाँको प्रश्न थियो। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आक्रोशपूर्ण अभिव्यक्ति दिएको बताउनु भएको छ। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले सरकार बनेको छोटो समयमै यस प्रकारको आक्रोश देखाउनु सरकारबाट बाहिरिनु पर्दाको पीडा रहेको उल्लेख गर्नुभयो। अध्यक्ष प्रचण्डको आक्रोश कंग्रेस र एमालेप्रति र डेडिकेटेड लाइन र ट्रङ्क लाइनको बारेमा मात्रै रहेको उहाँले बताउनुभयो। विगतमा दाहाल नेतृत्वको सरकारका कामहरू पनि आफूले हेरेको भन्दै जिम्मेवारीका साथ प्रस्तुत हुन नसकेको बताउनुभयो। सार्वजनिक लेखा समितिको सभापतिको विषयमा तत्कालीन प्रतिपक्ष दललाई नै दिएकाले विगतमा पनि सत्ता पक्षमा पुगेपछि प्रतिपक्षलाई नदिएका धेरै उदाहरण रहेको बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिबाट सन्यास लिएको घोषणा गरेको टिप्पणी गर्नुभएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले संसदमा अध्यक्ष प्रचण्डले बोलेको कुरा निहाल्दा कुनै पनि नेताले आफ्नो योजना र रणनीति अनुसार सरकारको नेतृत्व गर्ने लक्ष्य राख्नुपर्ने भए पनि उहाँले अब माओवादी केन्द्र र आफू कुनै पनि सत्ताको खेलमा नलाग्ने घोषणा गर्नु नै राजनीतिबाट पराजय स्वीकार गर्नु सरह रहेको जिकिर गर्नुभयो। नेपाली कंग्रेसले अरूमाथि प्रश्न उठाउँदा आफूमाथि उठेको प्रश्नबारे पनि ख्याल गर्न आग्रह गरेको छ। प्रतिनिधि सभामा विपक्षी दलले सरकारको भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरू अगाडि नबढाएको भनेर प्रश्न गरिरहेको बेला कंग्रेस संसदीय दलकी प्रमुख सचेतक थिङले यस्तो बताउनु भएको हो। भुटानी शरणार्थी काण्ड देख्ने, अरू काण्ड के के देख्ने, नागरिकता, पासपोर्ट र सहकारी थलै पर्न लागेको काण्ड देख्दै नदेख्ने यो के भएको हो, उहाँले प्रश्न गर्नुभयो। अदालतमा विचाराधीन विषय सदनमा उठाउन नपाइने भन्दै उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा संसदमा छलफल हुन नहुने धारणा व्यक्त गर्नुभयो। यदि यो विषय सदनमा कसैले उठाउँछ भने सभामुखद्वारा रुलिङ होस्, यो विषयमा बोल्न पाइँदैन भनेर, यदि रुलिङ भएन भने म आफै नियमापत्ति गर्नेछु, सचेतक थिङले भन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीसहित संघीय संसदका दुवै सदनका सांसदहरूले एकसाथ ध्यान र योग गर्ने भएका छन्। जीवन विज्ञान प्रतिष्ठानले संसद सचिवालयसँग मिलेर भदौ 14 गते ध्यान शिविर गर्न लागेको हो। प्रधानमन्त्री ओली प्रमुख अतिथि रहने सो कार्यक्रममा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालसहित दुवै सदनका सांसदहरूको सहभागितामा ध्यान शिविर हुन लागेको हो।
राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा हुने सो कार्यक्रममा सहभागी हुन सांसदहरूलाई योगाभ्यास गर्न सहज हुने खुकुलो पोसाक लगाएर आउन आयोजक जीवन विज्ञान प्रतिष्ठानले समेत आग्रह गरेको छ। कार्यक्रमपछि आयोजकले सांसदहरूलाई माछा मासु बिनाको सात्विक भोजनको पनि व्यवस्था गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले पार्टी सभापति रवि लामिछानेले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नेहरूले अझै देखाउन नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले आफूहरू अहिलेसम्म त्यो प्रमाण कुरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी इमान्दार प्रयास गर्न आएका हौँ। 109 दिन अगाडि हामीसँग प्रमाण छ भनेर एकजनाले हामीप्रति प्रश्न राखेर तपाईँहरूले सहकारीबाट ऋण लिएको प्रमाण छ भनेर बोल्नुभएको थियो। आजसम्म प्रमाण कुरिरहेका छौँ, आएको छैन। हामी डगमगाएका छैनौँ, हामी आश गर्दैछौँ, विश्वास गर्दैछौँ, तर अब त अति भयो, हामी आफ्नै तरिकाले अगाडि बढ्न तयार भइसक्यौँ। कङ्ग्रेसका महामन्त्री गगन थापाले रवि लामिछाने गृहमन्त्री हुँदा सदनमा बोल्ने क्रममा आफूसँग सहकारीबाट ऋण लिएको प्रमाण भएको सदनमै दावी गर्नुभएको थियो। त्यो प्रमाण दिए राजनीतिबाट सन्यास लिने लामिछानेले घोषणा गरे पनि अहिलेसम्म महामन्त्री थापाले दिन सक्नु भएको छैन। महामन्त्री थापाको दावीलाई अर्का महामन्त्री विश्वप्रकाश शर्मासहित कङ्ग्रेस नेताहरूले समर्थन जनाएका थिए। विद्या चापागाईको युट्युब सिरिज हेर्ने कथा यो साता टक अफ the nation बनिरहेको छ, जसको पछिल्लो एपिसोड हेरेर धेरै नेपालीहरू भावविह्वल बनेका छन्। यो एपिसोडमा 35 वर्षअघि काठमाडौँबाट भागेर गोर्खाको चुम भ्यालीमा पुग्नुभएका प्रकाश तामाङ भनिने काले मोक्तानको पारिवारिक पुनर्मिलनलाई डकुमेन्ट्रीको रूपमा प्रस्तुत गरिएको थियो। हेर्ने कथाको टिमले प्रकाशको धमिलो सम्झनालाई पछ्याउँदै भोजपुरमा बस्ने उहाँको घरसम्म पुर्याएको थियो। उहाँलाई माया मारिसकेका बुबा आमा, दाजुभाइ र दिदीबहिनीले अकल्पनीय रूपमा उहाँलाई आँखा अगाडि देख्न पुगे र एउटा अभूतपूर्व पुनर्मिलनको दृश्य क्यामेरामा कैद भयो। त्यस क्षणमा कसैको पनि आँखा ओबानो रहन सकेन। यो आँसु खुसीको थियो। दशैंमा फेरि फर्किने बाचासहित काले तामाङ भोजपुरबाट आफ्नै कर्मभूमिमा फर्केकोसम्म हेर्ने कथाले पेश गरेको छ। यो कथा एक वर्ष अगाडि नै सुटिङ गरिएको थियो। विभिन्न प्रदर्शनीहरूमा देखाइए पश्चात अहिले युट्युबमा अपलोड भएको हो। अपलोड भए लगत्तै भाइरल हुन पुग्यो। यो समाचार तयार पार्दासम्म यो भिडियोको भ्युज झन्डै 30 लाख पुगिसकेको छ। भिडियोले सबैलाई भावुक त बनाए नै यसलाई लिएर विभिन्न दृष्टिकोण समेत आउन थालेको छ। कसैले प्रकाशलाई आजका दिनसम्म बिना पारिश्रमिक काममा लगाएको भन्दै उनका साहुप्रति आक्रोश व्यक्त गरेका छन्। कोहीले उनीप्रति करुणा देखाउँदै आर्थिक सङ्कलनको अभियान सञ्चालन गरेका छन्। कसैले यो भिडियोबाट हुने आम्दानीको केही हिस्सा प्रकाशले पाउनुपर्छ भन्ने तर्क गरिरहेका छन्। केही पेसेवर आलोचकहरूले चाहिँ हेर्ने कथा टिमले आँसुको व्यापार गरेको आरोप पनि लगाउन भ्याएका छन्। प्रकाशको जीवनमा एउटा नयाँ ट्विस्ट आउने पक्का भएको छ। हेर्ने कथा टिमले सुटिङ सकिएपछि उहाँलाई भोजपुरबाट काठमाडौँ ल्याएर छाडेको थियो। काठमाडौँमा बस्ने प्रकाशका साहुका छोराले छेकमपारसम्म पुर्याइदिए। परिवारलाई दिएको बाचा पुरा गर्दै प्रकाश गत वर्ष दशैंमा फेरि भोजपुर पुगे। यसपालि फर्किँदा साहुका विदेश जाने छोराले 1 लाख रुपियाँ र काठमाडौँ बस्नेले 60,000 रुपियाँ पठाइदिएका थिए। यो पैसा बोकेर नफर्किने गरी भोजपुर हिँडेका थिए प्रकाश, तर लामो समय घरमा टिक्न सकेनन्। प्रकाशका अनुसार घरको आर्थिक अवस्था दयनीय थियो, आफ्नो जग्गा जमिन छैन। बुबा आमाको आग्रहमा एकल गोरु किनिदिए। कान्छो भाइलाई विदेश जान 40,000 रुपियाँ दिए। चाडबाड मनाए, उताबाट ल्याएको पैसा सकियो। नागरिकता बनाउन प्रयास गरे पनि आवश्यक कागजात अभावले सफल भएनन्। 5-6 महिना गाउँमा बस्दा गरी खाने मेलो भेटेनन्। अन्तत फेरि छेकमपार फर्किएका हुन्। अहिले उनी पुरानै साउकोमा पुगेका छन्। साउले यसपालि उनलाई दैनिक 1000 रुपियाँ ज्याला दिने वचन दिएका छन्। यद्यपि उनी छेकमपार बसिरहने सुरमा छैनन्। आर्थिक सहयोग पनि राम्रै जुट्ने अवस्था भएपछि उनले भोजपुर फर्किने सोच बनाएका हुन्। नेपाल प्रेस सङ्घको फोन सम्पर्कमा उनले एउटा घर र अलिकति जग्गा जमिन भएमा खेती गरेर खाने इच्छा व्यक्त गरेका छन्। नेपाल प्रेस डट कमले तपाईँ भोजपुरबाट फेरि छेकमपार किन फर्किनु भयो भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, यसो थियो, त्यहाँ बसेर अलिकति भन्नुपर्दा घरमा अलिअलि समस्या भयो मलाई, घरमा पनि त्यति जग्गा जमिन छैन रहेछ भन्नाले गरी खाने बाटो केही भएन भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, अँ हजुर केही भएन, जग्गाहरू अर्कैको गरिराख्नु भएको रहेछ, अंशबन्डाहरू पनि गरिराखेका रहेछ, त्यसैले अलिक गाह्रै भएर हो। त्यहाँ पनि त त्यत्रो वर्षसम्म 1 रुपियाँ ज्याला नलिकन काम गर्नुभएको रहेछ, अब के उपलब्धि हुन्छ र भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, दिन्छु भनिराख्नु भएको छ अहिले त उहाँको भनाइ थियो। कति दिन्छु भन्नुभएको छ भन्ने प्रश्नमा 1000 रुपियाँ भनेको छ दिनको, उहाँको जवाब थियो। काम पहिलेकै हो कि फरक हो भन्ने प्रश्नमा उहाँले भन्नुभयो, साउ त पहिलेकै हो, दैनिक 1000 त दिन सक्ने रहेछन्, अहिलेसम्म चाहिँ किन नदिएका हुन् त भन्ने प्रश्नमा उहाँको जवाब छ, मैले पनि मागिनँ त्यही भएर होला, दिनभरि काम के गर्नुपर्छ, घरकै काम हो अहिले त, उहाँको भनाइ छ। चौरी चराउनु पर्दैन भन्ने प्रश्नमा उहाँले भन्नुभयो, पहिले चौरी चराउँथे, गोठमा जान्थे, यसपालि गोठमा नगएको, चौरीको काम त्यति छैन, साउको घरमा खेतीका कामहरू, गहुँ फापरहरू काट्ने, ओसार्ने, जोत्ने यस्तै। तपाईँको इच्छा चाहिँ के छ, भोजपुर फर्किन मन छ कि छैन भन्ने प्रश्नमा उहाँले भन्नुभयो, अब म तलै फर्किने हो, अहिलेसम्म छुट्टिएर बसियो, बुबा आमा बुढाबुढी छन्, एउटा सानो घर बनाएर बुबा आमालाई पालेर बस्ने विचार छ। अहिले त धेरैले तपाईँको विषयमा चासो राखिराखेका छन्, कतिको फोन आउँछ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, फोन आइराखेको छ, अघि पनि धेरै आयो, म भोलि पर्सितिर तल आउँछु होला। साउ रिसाउँछन् होला नि भन्ने प्रश्नमा उहाँले भन्नुभयो, छोडिदिन्छु भनेको छ अहिले त। दसैँमा जाँदा कति पैसा दिए भन्ने प्रश्नमा उहाँले भन्नुभयो, 1,60,000 दिएका थिए, घरतिर रासन पानी गर्दा चाडबाड मनाउँदा यताउति गर्दा सकियो। धेरै मान्छेहरू तपाईँको भिडियो हेरेर रोए, तपाईँ आफैले हेर्दा कस्तो अनुभूति भयो भन्ने प्रश्नमा उहाँले भन्नुभयो, मलाई चाहिँ आफ्नै भएर होला अलिकति लाज लाग्यो, दिदीबहिनी भाइहरू फोन गरेर कहिले हाँसेको कहिले रोएको भन्छन्। भोजपुरमा गएर के काम गर्ने योजना छ त भन्ने प्रश्नमा उहाँले भन्नुभयो, मेरो लेखापढी छैन, मेरो नाम पनि लेख्न आउँदैन, व्यापार त गर्न सकिँदैन होला, जग्गा जमिन भयो भने खेती किसान नै राम्रो होला जस्तो लाग्छ, यता पनि गरिराखेको हो। बिहे गर्ने इच्छा छ कि छैन भन्ने प्रश्नमा उहाँले भन्नुभयो, बिहे त अब तल गएपछि सोचौँला, बिहे त गर्नु पर्यो नि, अब उमेर पनि जान लाग्यो, जिन्दगी लामो छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, पहिले नागरिकता बनाउनु पर्यो, आमा पनि बुढी हुनुभयो, बिहे गर्नलाई आफू अनुसारको चाहियो, मिल्ने खालको भयो भने सोच्नुपर्छ। तपाईँको विषयमा प्रधानमन्त्रीले फेसबुकमा लेख्नु भएको छ, प्रधानमन्त्री कार्यालयबाट फोन पनि आयो भन्ने प्रश्नमा उहाँले भन्नुभयो, फोन आएको थियो, के कस्तो हुँदैछ, मन्त्रीज्यूले पनि तपाईँसँग भेट्ने कुरा राख्नु भएको छ, कहिले आउने हो भनेर सोध्नु भएको थियो, म छिट्टै 8-9 दिनपछि आउँछु भनेको थिएँ, तर भोलि पर्सितिरै जानुपर्छ जस्तो छ, साउको घरमा कुरा हुँदैछ। तपाईँ जस्तै लामो समयदेखि हराएर त्यहाँ बसिरहेका अरू पनि छन् भन्ने प्रश्नमा उहाँले भन्नुभयो, छैनन् यता त अरू, मसितै भागेको साथी थियो एकजना, ऊ चाहिँ बाटो भएर 1-1.5 वर्षपछि भाग्यो, मसित पनि सम्पर्क छैन अहिले। नेपालप्रेस.कमसँगको फोन संवादमा उनले भनेका छन्। विराटनगरमा राधाकृष्णको रथयात्रा निकालिएको छ। हिजो रथयात्रा अवलोकन गर्न भारतको विभिन्न स्थानबाट समेत दर्शनार्थी आएका थिए। 2025 सालदेखि निरन्तर विराटनगरमा श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट निकालिने रथयात्रालाई महानगर परिक्रमा गराइन्छ। 56औं संस्करणको यस रथको दायाँ बायाँ बाँधिएको करिब 23 मिटर लामो डोरीलाई श्रद्धालु भक्तजनले तानेर नगर परिक्रमा गराएका थिए। रथयात्रामा श्रद्धालुको सहभागिता सहज बनाउन करिब 11,200को सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। अधिवेशनले पदाधिकारी चुन्न नसकेपछि नेकपा एकीकृत समाजवादी चुनावमा उभिएको छ। आन्तरिक खिचातानी र नेताहरूले आफ्नो निकटका नेताहरूलाई च्याप्न खोजेपछि एकीकृत समाजवादी अनिर्णित बनेको थियो। 18 पदाधिकारी र पोलिट ब्युरो सदस्य छान्न हिजो बेलुकी मतदान भएको छ। केन्द्रीय कमिटी बैठकमा सहमतिको प्रयास सफल नभएपछि निर्वाचनको माध्यमबाट पदाधिकारी तथा पोलिट ब्युरो सदस्य छनौट गर्ने निर्णय भएको थियो। पार्टी निर्माणको छोटो समयमा नेता कार्यकर्तामा पद लोलुपता देखिएको टिप्पणी हुँदै आएको छ। तर एकीकृत समाजवादीका नेताहरू लोकतान्त्रिक विधि सबैले मान्नुपर्ने तर्क गर्छन्। पार्टीमा नेतृत्व गर्न चुनिएर आउनु राम्रो भएको उनीहरूको भनाइ छ। एकीकृत समाजवादीले 21 पदाधिकारीमध्ये वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डेलाई निर्विरोध निर्वाचित गरेको थियो। अब 7 उपाध्यक्ष, 4 उपमहासचिव, 7 सचिव र 84 पोलिट ब्युरो सदस्यको चयन निर्वाचनबाट टुङ्गो लाग्नेछ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले आफ्नो पार्टी नेपाली कङ्ग्रेस र नेकपा एमाले भन्दा फरक रहेको पुष्टि भएको बताउनु भएको छ। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कङ्ग्रेस र एमाले भन्दा माओवादी पार्टी फरक रहेछ भन्ने कुरा जनताले बुझेको बताउनुभयो। उहाँले सरकार सुरुमा माफियाबाट परिचालित हो भनेर आरोप लगाउँदा अलि बढी बोलेको जस्तो लागेको भए पनि सरकार बनेको 40 दिनमा प्रमाणित भइसकेको बताउनुभयो। पुष्पकमल दाहाल नेतृत्वको सरकारले देशहित विपरीत कसैसँग पनि सम्झौता नगरेको दावी गर्नुभयो। उहाँले अध्यक्ष दाहालले देश र जनताको लागि सरकार सञ्चालन गरेको बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बक्यौता रकम कानुन बमोजिम सरकारले असुल उपर गर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री खड्काले यस्तो बताउनु भएको हो। उहाँले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विद्युत महसुलका विषयमा मन्त्रालयले संसदीय सार्वजनिक लेखा समितिको निष्कर्ष अनुसार आफ्नो धारणा बनाउने बताउनुभयो। मन्त्री खड्काले संसदीय सार्वजनिक लेखा समितिले निकालेको निष्कर्ष र निर्णयको आधारमा मन्त्रालयले धारणा बनाएर असुल उपर गर्ने बताउनुभयो। उहाँले बक्यौता रकम असुल उपरका लागि उद्योगहरूको विद्युत काट्दा उद्योगमा मात्रै नभई श्रमिक लगायत बहुआयामिक क्षेत्रमा असर परी मुलुकलाई नोक्सानी हुने भएकाले विद्युत जडानका लागि निर्देशन दिएको स्पष्ट पार्नुभयो। उहाँले सरकारले उद्योगहरूको विद्युत कटौती नगरी 3 महिनाभित्र एउटा निष्कर्षमा पुगेर बक्यौता रकम असुल गर्ने धारणा रहेको जानकारी दिनुभयो। सत्तारूढ प्रमुख घटक नेपाली कङ्ग्रेसका सांसद एवं पूर्व मन्त्री नारायण प्रसाद साउदले संविधान संशोधनका लागि राष्ट्रिय सहमतिको पहल गर्न सरकारलाई सुझाव दिनुभएको छ। सत्तापक्ष र प्रतिपक्ष दलहरूबीच संविधान संशोधनको सवालमा समान धारणा आइरहेकाले सरकारले त्यसमा राष्ट्रिय सहमति जुटाउनका लागि तत्काल पहल गर्नुपर्ने बताउनुभयो। मंगलबार प्रतिनिधि सभा बैठकमा कङ्ग्रेस र एमाले बीच संविधान संशोधन लगायतका 7 बुँदे सहमति भएको स्मरण गराउँदै त्यसमा सरकारले पार्टी बीचमा र प्रतिपक्षसँग पनि राष्ट्रिय सहमतिका लागि बहस चलाउनु पर्ने बताउनुभयो। मुलुकमा राजनीतिक स्थिरता कायम गर्न यसका लागि शासकीय स्वरूपमा कुन कुन एजेन्डामा हामीले परिवर्तन गर्नुपर्ने हो, यसका लागि एउटै पार्टीभित्र मात्र होइन, पार्टीभित्र पनि, पार्टीहरू बीचमा पनि र सरकार र प्रतिपक्षको बीचमा पनि राष्ट्रिय सहमतिका लागि कोसिस गर्नुपर्ने र पहल गर्नुपर्ने आवश्यकता देखिएकाले यसमा सरकारले पहल गर्नुपर्ने सांसद साउदको भनाइ थियो। उहाँले समावेशीकरणको मुद्दालाई तलमाथि पार्ने पक्षमा सरकार र सत्तारूढ दलहरू नरहेको बताउनुभयो। नेपाली कङ्ग्रेसका सांसद एवं पूर्व मन्त्री डाक्टर प्रकाश महतले डेडिकेटेड र ट्रङ्क लाइनको विषयलाई विवादको विषय बनाउन आवश्यक नरहेको बताउनु भएको छ। मंगलबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पूर्व ऊर्जा मन्त्रीसँगको छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले विद्युतको विषयमा उद्योग व्यवसायले उठाएको विषय अहिले चर्चाको विषय रहेको भन्दै यसमा विवाद र बहस गर्न आवश्यक नरहेको बताउनुभयो। उहाँले नियामक निकायले भनेको रकम उठाउन र लिन नभनेको विषयलाई लिएर विवाद सिर्जना नगर्न आग्रह गर्नुभयो। उहाँले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले जायज विषयमा निर्देशन दिएको भन्दै यसबारे बहस आवश्यक नरहेको जिकिर गर्नुभयो। सांसद महतले प्रसारण लाइनलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न पनि सुझाव दिनुभयो। सिराहाको गोलबजार नगरपालिका वडा नम्बर 7 चोहवा गाउँमा रहेको जीवन विकास लघुवित्त वित्तीय संस्थाको शाखा कार्यालयमा तोडफोड र आगजनी भएको छ। हिजो दिउँसो 12:30 सोही लघुवित्तबाट ऋण लिएका महिला सदस्यहरू 150 जना जति अचानक कार्यालय परिसरमा भेला भएका थिए। उनीहरूलाई सघाउन 10-15 जना पुरुषहरू पनि सँगै पुगेका थिए। ऋणी सदस्य महिलाहरू एक्कासी कार्यालयमा पसेर फाइल कागजपत्रहरू माथिल्लो तलाबाट भुइँतर्फ हुत्याउन थालेको एक प्रत्यक्षदर्शीले बताए। नाम उल्लेख नगर्ने शर्तमा संस्थाका एक कर्मचारीले भने तल बसेकाहरूले फाइलमा आगो झोसे, कागजपत्र फाइल जलाएर मात्र छोडेनन्, कम्प्युटरको सिपियु, मोनिटर र सीसीटीभी क्यामेराहरू फुटाए, इन्भर्टरका ब्याट्रीहरू क्षतिग्रस्त बनाएका छन्। कागजपत्र जोगाउन खोज्दा कर्मचारी र आगजनी गर्ने समूहबीच हातपात र घम्साघम्सी समेत भएको थियो। इलाका प्रहरी कार्यालय गोलबजारका प्रहरी निरीक्षक सुनिल कार्कीको भनाइ छ, क्षतिको मूल्याङ्कन यकिन भएको छैन, घटनाको अनुसन्धान सुरु गरिएको छ। अहिलेसम्म कसैलाई पक्राउ गरिएको छैन। आगजनी र तोडफोडमा संलग्नहरूको पहिचान गरी खोजतलास सुरु गरिएको छ। लघुवित्त संस्थाहरूले चर्को ब्याज लिएर शोषण गरेको भन्दै ऋण नतिर्ने र वित्तीय संस्थाहरूलाई कारबाही गर्ने अभियान स्वरूप उक्त हरकत गरेको हुन सक्ने स्थानीयले बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेकपा माओवादी केन्द्रको सार्वजनिक लेखा समितिको सभापति पाउनुपर्छ भन्ने माग जायज भएको टिप्पणी गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले प्रमुख प्रतिपक्षी दल भएकाले माओवादी केन्द्रले सो पद माग्नु उचित भएको बताउनुभयो। अध्यक्ष केसीले आफ्नो पार्टीले पनि प्रतिपक्षी दलको हैसियतमा रहँदाखेरि सो पद पाएको स्मरण गराउँदै यो नियमको पालना गर्न सत्तारूढ दललाई आग्रह गर्नुभयो। उहाँले सत्तामा रहँदा भ्रष्टाचारले जोगाउने र सत्ताबाट बाहिरिएपछि त्यसको विरोध गर्ने परिपाटी ठूला दलहरूमा रहेकाले मुलुकमा भ्रष्टाचार बढ्दै गएको दावी समेत गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वर्तमान सरकारलाई सच्चिनु र सुध्रिनुको विकल्प नरहेको बताउनु भएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले राजनीतिलाई अहिले आम नागरिकले चासोका साथ हेरेको बताउनुभयो। अब जे पनि चल्दैन भन्ने कुरा नेतृत्व तहलाई ज्ञान हुनुपर्ने बताउँदै उहाँले हरेक ठाउँमा युवा पुस्ताहरूले हस्तक्षेप सुरु गरेको भन्दै आम नागरिकले पनि हस्तक्षेप गर्न सुरु गरे भन्ने सङ्केत देखिएको बताउनुभयो। आम नागरिकले चासोका साथ राजनीतिलाई हेरेका छन्, अब जे पनि चल्दैन भन्ने कुरा जुन सुरुवात भएको थियो हरेक ठाउँमा हस्तक्षेप सुरु भएको छ। राजनीतिक रूपमा हामीले हस्तक्षेप गर्न आयौँ, अब आम नागरिकले पनि हस्तक्षेप गर्न सुरु गरे भन्ने सङ्केत दिएको छ। उहाँले भन्नुभयो, जनता जागिरहेका छन्, अब जनताले हरेक चिज हेरिरहेका छन्, सच्चिनु र सुध्रिनु बाहेक केही छैन। दुई तिहाईको सरकारले योभन्दा ठुलो घन्टी अरू बज्दैन, ढाकछोप गर्नेतिर जानु भएन। उहाँले भ्रष्टाचार ढाकछोप गर्नतिर नलाग्न पनि सरकारलाई सचेत गराउनुभयो। संसदको विकास आर्थिक मामिला तथा सुशासन समितिले प्रधानमन्त्री र मन्त्रीहरूलाई भाषण गर्नुको साटो काममा बढी ध्यान दिन निर्देशन दिएको छ। मंगलबार विकास आर्थिक मामिला तथा सुशासन समितिले प्रधानमन्त्री र मन्त्रीले भाषण भन्दा पनि काम गर्न आवश्यक रहेको भन्दै धेरै नबोल्न निर्देशन दिएको हो। समिति बैठकमा सभापति कमला पन्तले जनता प्रधानमन्त्री र मन्त्रीहरूले भाषण भन्दा पनि काम गरेको हेर्न चाहेकाले भाषण भन्दा पनि काम गर्न आग्रह गर्नुभयो। उहाँले विशेष गरी प्रधानमन्त्रीले बोल्ने कुराहरू कानुन जस्तो हुने भएकाले प्रधानमन्त्रीले भाषण भन्दा पनि काम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री र मन्त्री फिल्डमा जाने र भाषण गर्ने भन्दा पनि नबोलेर काम गरेर देखाउने समय भएको बताउनुभयो। उहाँले संसदीय समितिको पनि कानुन बनाउने तर कानुन भए नभएको निगरानी नगर्ने कमजोरी रहेको बताउनुभयो। अवैध रूपमा अमेरिका हिँडेका 176 जना नेपाली ब्राजिलमा अल्पत्र परेका छन्। ब्राजिल स्थित नेपाली दूतावासले पनि 176 जना नेपाली साओ पाउलो विमानस्थलको ट्रान्जिट इलाकामा रहेको पुष्टि गरेको छ। सबै सकुशल रहेको र आवश्यक मानवीय सहायता पुर्याउने दूतावासले जनाएको छ। मानव तस्करहरूको समूहले अवैध रूपमा अमेरिका प्रवेश गराउने भन्दै ब्राजिल लगायतका दक्षिण अमेरिकी देशहरू पुर्याउने गरेका छन्। पछिल्लो समय ब्राजिलले नेपाल लगायतका केही देशका राजधानी वाहकलाई प्रवेशाज्ञा लिएको भए मात्र ब्राजिल प्रवेशको अनुमति दिने नियम ल्याएको छ।
अब नेपाली आगन्तुकले ब्राजिल भएर सिधै गन्तव्य मुलुकतर्फ उड्न पाउने, त्यसरी नगएमा विमानस्थलबाट फर्काउनेछ। विमानस्थलमा शरणार्थीको मान्यता नदिने जनाइसकेको छ नेपाली दूतावासले भनेको छ। साथै दूतावासले जायज कारण भए पुष्टि हुने कागजात र प्रवेशाज्ञा लिएर मात्र ब्राजिल आउन र ब्राजिल भएर अरू देशको भ्रमणमा जान अनुरोध गरेको छ। आजका लागि बोलाइएको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक 16 गतेलाई सरेको छ। कङ्ग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले सूचना जारी गर्दै 16 भदौको दिउँसो 2 बजे बस्ने जानकारी गराउनुभयो। 23 साउनदेखि जारी केन्द्रीय कार्यसमिति बैठकमा अब महामन्त्री, उपसभापति र सभापतिले बोल्न बाँकी छ। त्यसपछि महासमिति बैठकमा पेश भएका प्रतिवेदनहरू पास गर्नुपर्नेछ। प्रतिवेदनमा रहेको चुनावी गठबन्धन, एक्जिट पोलिसी र महाधिवेशनको कार्यतालिकाबारे विवाद छ। यसबारे सहमति जुटाउन सभापति शेरबहादुर देउवाले मङ्गलबार उपसभापति द्वय र महामन्त्रीहरूलाई बोलाउनु भएको थियो। तर सहमति नजुटेपछि केन्द्रीय कार्यसमिति बैठक नै सारिएको एक नेताको भनाइ छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र उहाँको निमन्त्रणामा सोमबार नेपाल आउनुभएका ओमानका विदेश मन्त्री सैद बद्र अल बुसाइदी बीच द्विपक्षीय वार्ता भएको छ। उहाँहरूबीच भएको वार्तामा नेपाल र ओमानको द्विपक्षीय हित सम्बन्ध विस्तार र साझा चासोका विविध विषयमा कुराकानी भएको थियो। वार्तामा नेपालले हवाई कनेक्टिभिटी, श्रम सम्बन्धी विषयहरू, लगानी, पर्यटन, कूटनीतिक आदान प्रदान एवं आवश्यक सबै प्रकारका सहयोग र समन्वयनका विषयमा छलफल भएको थियो। त्यस्तै वार्तामा परराष्ट्र मन्त्री डाक्टर राणाले नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरू भैरवा र पोखरा विमानस्थलमा हवाई उडान सञ्चालनका लागि ओमानसँग आग्रह गर्नुभएको थियो। पहिला पनि ओमानले भैरवामा हवाई उडान सुरु गरेको र पछि बन्द गरेको भए पनि हाल नेपाल सरकारले विदेशी एयरलाइन्सलाई थप सुविधा उपलब्ध गराउने निर्णय गरेकाले पुनः उडान सञ्चालनका लागि उहाँले आग्रह गर्नुभयो। यो विषयमा ओमानका विदेश मन्त्री अल बुसादीले पुनः विचार गर्ने बताएका छन्। त्यस्तै नेपालले नेपाली श्रमिकहरूको हक हित तथा थप श्रम गन्तव्यबारे कुरा उठाएको थियो। नेपाल पक्षले ओमानको श्रम कानुन र अरू वातावरण राम्रो रहेकाले नेपाली श्रम बजारको राम्रो गन्तव्य हुन सक्ने भन्दै यस विषयमा कुरा उठाएको थियो। ओमान पक्षले पनि नेपाली श्रमिकहरू काममा लगनशील र इमान्दार रहेकाले आफ्नो देशले आवश्यकताका आधारमा थप श्रमिक लैजाने विषय बताएको थियो। यस विषयमा दुई देशबीचमा श्रम सम्झौता गर्ने सहमति सो वार्तामा भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री वर्षमान पुनले विद्युत व्यापारको पहिलो सम्भावना भारत रहेको बताउनु भएको छ। मङ्गलबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पूर्व ऊर्जा मन्त्रीहरूसँगको छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले भारतपछि दोस्रो सम्भावना बङ्गलादेश रहेको र सोही अनुसार सरकारले आफ्ना योजनाहरू अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले बङ्गलादेशमा विद्युत निर्यातका लागि अबको भूराजनीतिक अवस्थाले पनि प्रभाव पार्ने बताउनुभयो। उहाँले वर्तमान सरकारले भारतलाई हेर्ने दृष्टिकोणका आधारमा नेपालले पनि आवश्यक कदम चाल्नुपर्ने बताउनुभयो। विगतको बङ्गलादेशको सरकार र भारतको सम्बन्ध राम्रो रहेको, तर अहिलेको सरकारले भारतसँग कस्तो सम्बन्ध राख्छ भन्ने कुराले ट्रान्समिसन लाइनका लागि बाटो दिने वा नदिने भन्ने बारेमा महत्त्व राख्ने बताउनुभयो। अतिकम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुनु अघि मुलुकलाई आत्मनिर्भर बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। मङ्गलबार राष्ट्रिय सभा अन्तर्गतको आर्थिक मामिला तथा सुशासन समिति बैठकमा भएको नेपाल अतिकम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति सम्बन्धमा भएको छलफलमा बोल्दै सांसदहरूले यस्तो जोड दिएका हुन्। उनीहरूले अतिकम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुनु राम्रो भए पनि त्योभन्दा राज्यले पूरा गर्नुपर्ने दायित्व पूरा गर्न आवश्यक रहेको बताएका छन्। सांसदहरूले अतिकम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदा उद्योग क्षेत्रमा पर्ने असर र चुनौतीका विषयमा गहिरो अध्ययन अनुसन्धान गरी रणनीतिक योजना बनाउन जरुरी रहेको बताएका छन्। उनीहरूले उद्योग क्षेत्र नै मुलुक आत्मनिर्भरको आधारशिला भएको भन्दै उद्योगमा लगानी वृद्धिमा जोड दिनुपर्ने उल्लेख गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले नेपाली चियाको बजारीकरणका लागि भारतीय बजारको विकल्प खोज्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा मङ्गलबार नेपाली चियाका चुनौती विषयक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले चियाको पहिलो निर्यात बजार भारत भएको, भारत आफै चियाको ठूलो उत्पादक भएकाले नेपाली चियालाई उचित मूल्य नदिएको बताउनुभयो। अब नेपाली चियाको बजारीकरणका लागि भारतीय बजारको विकल्प खोज्नुपर्ने हुन्छ। यसका लागि चियाको अक्सन विकल्प हुन सक्ने महसुस मैले गरेको छु। नेपालमा चिया अक्सन केन्द्रलाई सञ्चालनमा ल्याउन सरकारले पहल गर्छ, उहाँले भन्नुभयो। नेपाली नागरिकलाई उच्च गुणस्तरको चियाका बारेमा यस्तो कार्यक्रमले जागरुकता पैदा गर्नुका साथै स्वदेशमा उत्पादित चियाको उपभोगलाई प्रोत्साहन गर्ने र बलियो राष्ट्रिय बजार निर्माण गर्न मद्दत पुग्ने विश्वास उहाँको थियो। कास्कीको बिरेठाटी हुँदै म्याग्दी घोरेपानी जाँदै गर्दा बेपत्ता भएका दुईजना स्पेनी नागरिकमध्ये एकजना पुरुषको शव फेला परेको छ भने एकजना महिला अझै बेपत्ता छिन्। भदौ 6 गते नेपाल प्रवेश गरी 9मा अन्नपूर्ण गाउँपालिका स्थित अन्नपूर्ण संरक्षण आयोजनाको बिरेठाटी चेकपोस्टमा नाम टिपाएका दुईजना बेपत्ता भएका थिए। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 9 को तिकेढुङ्गा स्थित मौजा खोला नजिकै रुक्स्याङ झोला, मोबाइल, टोपी, टिसर्ट लगायतका कपडा तथा ट्रेकिङ सामग्री बटुवाले देखेपछि जनप्रतिनिधिलाई खबर गरेका थिए। घटना लगत्तै बिरेठाटी स्थित प्रहरी चौकीमा खबर गरिएको वडा नम्बर 9 का अध्यक्ष रमेश गुरुङले जानकारी दिनुभयो। झोलामा उनीहरूको पासपोर्ट पनि भेटिएको थियो। गोरेपानी हिँडेका स्पेनी नागरिक इरिक कासानोभास पुरुष र मोलास जुनका मेसी भएको पत्ता लागेसँगै उनको थप विवरण र खोजी कार्य थालिएको वडा अध्यक्ष गुरुङले जानकारी दिनुभयो। वैदेशिक रोजगारीका लागि विदेश पठाउने भन्दै करिब 1 करोड रुपियाँ ठगी गरेको आरोपमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङको लमई नगरपालिका 4 का 30 वर्षीय देव सुनार र 27 वर्षीय भीम सुनार रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कञ्चनपुरको गड्डा चौकीबाट पक्राउ गरेको हो। उनीहरूले Greece, Albania, Portugal, Malta, UK जस्ता देशमा पठाउने भन्दै 9 जनाबाट 95,34,000 रुपियाँ ठगी गरेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताउनुभयो। पक्राउ परेका दुवैजनालाई कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको छ। उनीहरूले प्रति व्यक्ति 10 देखि 13 लाख रुपियाँसम्म ठगी गरेको पाइएको छ। विश्वासमा पार्नका लागि उनीहरूले देखाएको टिकट तथा भिसाहरू समेत उनीहरूले 2 वर्षअघि 4 जना महिलाहरूलाई ग्रिस पठाएका थिए। त्यसैको विश्वासमा परेर अन्य व्यक्तिहरूलाई ठगी गरेको देखिएको प्रहरीले जनाएको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिनामा 4 अर्ब 19 करोड रुपियाँको विद्युत भारत निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले साउनमा देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत भारततर्फ निर्यात गरी 4 अर्ब 19 करोड 39 लाख 24 हजार रुपियाँ आम्दानी गरेको छ। साउनमा दैनिक रूपमा 13 करोड 11 लाख रुपियाँको विद्युत निर्यात गरिएको छ। मङ्गलबार पनि सेयर बजार भारी अङ्कले घटेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 111.96 अङ्कले घटेको हो। यो गिरावटसँगै नेप्से 2782 अङ्कमा कायम भएको छ। यस दिन कुल 18 अर्ब 64 करोड रुपियाँ बराबरको कारोबार भएको छ। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही घटेको छ। अघिल्लो दिन 19 अर्ब 74 करोडको कारोबार भएको थियो। कारोबार सुरु हुँदा केही सेकेन्ड बजार हरियो देखिए पनि दिनभर बजारमा बिक्रीकर्ता आत्तिए, जसले गर्दा खरिदकर्ताले चाहेकै मूल्यमा उनीहरूले बिक्री गर्दै गए। 20 कम्पनीको मूल्य बढ्दा 223 को घट्यो भने एउटाको स्थिर रह्यो। होटल तथा पर्यटन समूहको सूचक 0.43 प्रतिशतले बढ्यो भने अरू सबै क्षेत्रका सूचक उच्च दरले घटे। साफ अन्डर 20 च्याम्पियनसिपको उपाधिका लागि घरेलु टोली नेपालले आज बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। नेपालले सेमिफाइनलमा भुटान र बङ्गलादेशले साबिक विजेता भारतलाई पराजित गर्दै उपाधि नजिक पुगेका हुन्। दुवैले पेनाल्टी सुटआउटमा खेल जितेका थिए। फाइनल अघि मङ्गलबार भएको पत्रकार सम्मेलनमा नेपाल र बङ्गलादेश दुवै टोलीका प्रशिक्षक र कप्तानले फाइनलका लागि तयार रहेको बताएका छन्। नेपालका मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले फाइनल पुगेका दुवै टिम राम्रो भएकाले खेल प्रतिस्पर्धात्मक हुने बताएका छन्। फाइनलका लागि हामी तयार छौँ, बङ्गलादेश पनि राम्रो हो, जसले राम्रो खेल्छ उसले जित्छ, श्रेष्ठको भनाइ छ। बङ्गलादेशका प्रशिक्षकले फाइनलसम्मको यात्रामा धेरै उतार चढाव भएको भन्दै फाइनलका लागि तयार रहेको बताएका छन्। यो यात्रामा धेरै उतार चढाव भयो, उनले भनेका छन्। नेपाल घरेलु मैदानमा बलियो प्रतिद्वन्द्वी हो, किनकि धेरै खेलाडीले यहीँ खेलेका छन्। हामी फाइनलका लागि तयार छौँ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाले विदेशी विद्यार्थीको सङ्ख्यामा पुनः कटौती गरेको छ। नयाँ निर्णयअनुसार सन् 2025मा अस्ट्रेलियाले 2,70,000 विदेशी विद्यार्थीलाई मात्रै अध्ययन भिसा दिनेछ। बेलायत र क्यानाडाले जस्तै आप्रवासी विद्यार्थी नियन्त्रणको नीति लिएको अस्ट्रेलियाले विदेशबाट आउने विद्यार्थीको सङ्ख्या न्यूनीकरण गर्ने निर्णय यसअघि नै गरेको थियो। शिक्षा मन्त्रीले पत्रकार सम्मेलनमा अन्तर्राष्ट्रिय विद्यार्थीका लागि तोकिएको सीमाबारे बताएकी थिइन्। शिक्षा मन्त्रीले सरकारले तय गरेको नयाँ नीतिबारे विश्वविद्यालयलाई सूचना दिने पनि बताएकी छन्। उनका अनुसार नयाँ सीमा अनुसार अन्तर्राष्ट्रिय विद्यार्थीको सङ्ख्या विश्वविद्यालयका लागि 1,45,000 र व्यावहारिक र सिपमा आधारित पाठ्यक्रमका लागि 95,000सम्म सीमित गरिनेछ। कोरोना महामारीपछि अस्ट्रेलियाले लचिलो नीति लिएसँगै अन्तर्राष्ट्रिय विद्यार्थीको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको थियो। त्यसलाई न्यूनीकरण गर्न अस्ट्रेलियाले नयाँ आप्रवासी नीति सार्वजनिक गर्दै विदेशी विद्यार्थीलाई कडाई गर्दै आइरहेको छ। अस्ट्रेलियामा पढ्न जाने मध्ये सबैभन्दा धेरै चीनका छन्। अस्ट्रेलियामा पढ्न जाने विदेशी विद्यार्थीमध्ये 51% चीनका छन्। दोस्रो स्थानमा भारतका र तेस्रो स्थानमा नेपाली छन्। भारतका विद्यार्थी 16% र नेपालका 8%, त्यसैगरी फिलिपिन्स र भियतनामका समान समान 5-5% छन्। सन् 2024मा अस्ट्रेलिया जाने अन्तर्राष्ट्रिय विद्यार्थीको सङ्ख्या 2,89,230 थियो, जो अहिलेसम्मकै उच्च हो। सन् 2019को तुलनामा 16% बढियो। सन् 2019मा आप्रवासी विद्यार्थीको सङ्ख्या 2,49,261 थियो। यो रेकर्डले अस्ट्रेलियाप्रति अन्तर्राष्ट्रिय विद्यार्थीको आकर्षणमा उछाल आएको देखाउँछ। यसो हुनुको कारण क्यानाडा र बेलायतले अन्तर्राष्ट्रिय विद्यार्थीलाई भिसा दिन कडाई गर्नुलाई मानिएको छ।
इजिप्टले इजरायलका अति दक्षिणपन्थी राष्ट्रिय सुरक्षा मन्त्री इटामार बेन कबीरले गरेको टिप्पणीको निन्दा गरेको छ। उनले जेरुसलेमको अल अक्सा मस्जिद परिसरभित्र एउटा सभाघर निर्माण गर्नुपर्ने बताएका थिए। इजिप्टले इजरायललाई अल अक्सा मस्जिदमा रहेको यथास्थितिलाई कानुनी रूपमा पालना गर्न र इस्लामिक पवित्र स्थलहरूलाई नोक्सान नगर्न आग्रह गरेको छ। इजिप्टको विदेश मन्त्रालयले इजरायलले कब्जा गर्ने शक्तिको रूपमा आफ्नो दायित्वहरूको पालना गर्नुपर्ने र क्षेत्रीय तनाव बढाउन सक्ने भड्कापूर्ण टिप्पणीहरू बन्द गर्न अनुरोध गरेको छ। अमेरिकाको एक अदालतले अमेरिकी नागरिकको आप्रवासी अर्थात् पति वा पत्नीलाई अमेरिका ल्याउन अमेरिकी राष्ट्रपति जो बाइडेनले सुरु गरेको नयाँ अध्यागमन कार्यक्रममा रोक लगाइदिएको छ। टेक्ससको सङ्घीय न्यायाधीशले व्हाइट हाउसको यो कार्यक्रममा अस्थायी रूपमा रोक लगाएको हो। यो कार्यक्रमले अमेरिकी नागरिकको वैध कागजात पत्र नभएका हजारौं आप्रवासीलाई निर्वासित हुनबाट जोगाउन सक्ने व्हाइट हाउसका अधिकारीहरूको दावी थियो। रिपब्लिकनहरूको नेतृत्व रहेको 16वटा अमेरिकी राज्यहरूमा सो भिसा कार्यक्रम विरुद्ध बाइडेन प्रशासनमाथि लगाएको मुद्दाको प्रतिक्रियामा सोमबार 14 दिनको स्टे अर्डर लगाइएको हो। बाइडेनले गएको हप्ता परिवारलाई साथ राख्ने कार्यक्रम लागू गरेका थिए। यो कार्यक्रम अमेरिकामा कम्तीमा पनि 10 वर्ष बसिसकेकाका लागि लागू हुने थियो। यसले उनीहरूलाई अमेरिकामै बसेर काम गर्न अनुमति दिने थियो। नोभेम्बरमा राष्ट्रपति निर्वाचन अघि अध्यागमन धेरैजसो मतदाताको मुख्य चासोको विषय भएको जनमत सर्वेक्षणले देखाएका थिए। जुनमा व्हाइट हाउसले नयाँ भिसा कार्यक्रमको घोषणा गर्दा अमेरिकी नागरिकका 5 लाख जति योग्य हुने बताइएको थियो। अमेरिकी नागरिकसँग विवाह गरेर बसेका मातापिताका 21 वर्ष मुनिका 50,000 सन्तानले यो नीतिबाट लाभान्वित हुने बताइएको थियो। अमेरिकामा कागजातविहीन आप्रवासीका लागि यो ओबामा प्रशासनले सन् 2012मा घोषणा गरेको डाका नीति यताकै सबैभन्दा राहत दिने कार्यक्रम थियो। अस्थायी रूपमा स्थगित गरिएको कार्यक्रम अन्तर्गत 10 वर्षदेखि अमेरिका बसिरहे वा जुन 17सम्ममा विवाहित तर कागजात नभएका अमेरिकी नागरिकको जहान स्थायी बसोबासका लागि आवेदन दिन योग्य हुने थिए। आवेदन दिन 3 वर्षको समय दिइनेछ। उनीहरू 3 वर्षको वर्क पर्मिटका लागि योग्य हुने थिए। अवैध रूपमा अमेरिका छिरेकालाई यो कार्यक्रम मार्फत छुट दिन खोजिएको तर्क बाइडेनको आलोचकहरूले बताउँदै आएका थिए। चीनको जासुस जहाजले आफ्नो हवाई क्षेत्रमा अतिक्रमण गरेको आरोप जापानले लगाएको छ। चीनले यसरी जापानी हवाई क्षेत्रमा आफ्नो जासुस जहाज नै पठाएर हवाई क्षेत्र मिचेको यो पहिलो पटक हो। Y-9 surveillance विमान दान्चु क्षेत्रमाथिको हवाई क्षेत्रमा घुसेपछि जापानले पनि लडाकु विमान ठिक्क पारेको थियो। सो विमान स्थानीय समयअनुसार सोमबार मध्याह्न 11:25 बजेपछि 2 मिनटसम्म जापानिज हवाई क्षेत्रमा रहेको बताइएको छ। यो उल्लङ्घनलाई जापानी मन्त्रीपरिषदका मुख्य सचिवले बिल्कुलै अस्वीकार्य भनेका छन्। यसको विरोध गर्न उनले तत्कालै जापान स्थित चिनिया दूतावासका अधिकारीलाई बोलाएका थिए। सो क्षेत्रमा दबाव बढ्दै गएको स्थितिमा यो घटना भएको हो। सोमबारको अतिक्रमणपछि जापानी अधिकारीहरूले चिनिया विमान विरुद्ध सूचना र चेतावनी जारी गरेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मङ्गलबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग कुराकानी गरेका छन्। मोदीले फोनमा पुटिनसँग कुराकानी गरेका हुन्। दुवै नेताबीच रुस र युक्रेनबीच जारी युद्धबारे कुरा भएको बताइएको छ। यसबारे मोदीले एक्समा पोस्ट गर्दै भनेका छन्, आज राष्ट्रपति पुटिनसँग कुराकानी भयो। हामीले रुससँग विशेष र विशेष अधिकार प्राप्त साझेदारलाई बलियो बनाउने उपायबारे चर्चा गर्यौं। यस क्रममा दुवैले रुस युक्रेन सङ्घर्षमा आफ्नो धारणा राखेको र युक्रेन भ्रमणबारे आफ्नो अन्तर्दृष्टिबारे चर्चा गरेको उनले बताएका छन्। पुटिनसँग आफूले भारत यो सङ्घर्षलाई अन्त्य गर्न छिटो, स्थायी र शान्तिपूर्ण समाधानका लागि पुरै प्रतिबद्ध रहेको पोस्टमा उनले लेखेका छन्। मोदीले सोमबार अमेरिकी राष्ट्रपति जो बाइडेनसँग पनि फोनमा कुराकानी गरेका थिए। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बच्चाहरूमा हुने मोटोपना र यसले निम्त्याउने जोखिमहरू के के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। बच्चाहरूको बढ्दो तौल र मोटोपना प्रायःजसो सहरी क्षेत्रमा बढ्दै गरेको जनस्वास्थ्य समस्या हो। केही वैशाणुगत रोग वा हर्मोनको गडबडीका कारण पनि बच्चामा मोटोपना हुन सक्छ र त्यसले मोटो बच्चालाई समयमै मूल्याङ्कन र उपचार गर्न चिकित्सक कहाँ लैजानुपर्छ। बाल्य अवस्थामा हुने मोटोपनाले उच्च रक्तचाप, युवा अवस्थामा मुटु रोग, मधुमेह, पित्तथलीमा पत्थर र कलेजो सम्बन्धी रोग, सास फेर्न गाह्रो हुने र मानसिक समस्या निम्त्याउन सक्छ। जन्मदा बच्चा कम तौलको हुनु र पर्याप्त अवधिसम्म स्तनपान नगराउनाले बाल्य अवस्था वा त्यसपछिको अवस्थामा मोटो हुने सम्भावनालाई बढाउँछ। अधिक मात्रामा फास्टफुडमा गएर खाने, घरमै पनि अत्याधिक मात्रामा खानेकुरा उपभोग गर्ने, धेरै क्यालोरी भएका, बोसोयुक्त, फाइबर कम भएका खाना र साथै गुलियो पेय पदार्थ धेरै सेवन गर्ने जस्ता बदलिँदो सामाजिक आनीबानीले मोटोपना निम्त्याउन योगदान दिएको छ। अत्याधिक कम्प्युटर चलाउने र टिभी हेर्ने, शारीरिक व्यायाम नगर्ने र अन्य विलासी जीवन जिउने प्रवृत्तिले पनि सहरी क्षेत्रका बच्चाहरूमा मोटोपनाको समस्या देखिएको छ।
मोटोपनको रोकथाम र व्यवस्थापन कसरी गर्न सकिन्छ त? रोकथाम नै यो बढ्दो समस्याका लागि सबैभन्दा उत्तम व्यवस्थापन हो। यसका लागि गुलियो पेय पदार्थ कम सेवन गर्ने, सुत्ने कोठा वा स्थानबाट टिभी र कम्प्युटर हटाउने, बच्चाले दिनहुँ बिहान चिया नास्ता गरेको कुरा सुनिश्चित गर्ने, घर बाहिर फास्ट फुडहरूमा खाने बानी नियन्त्रण गर्ने र घरमा पकाएका चिजबिजलाई बढावा दिने, साथै यसको सेवन पनि ठिक्क मात्रामा गर्ने गर्नुपर्दछ। साथै प्रशस्त मात्रामा सागसब्जी र फलफुलयुक्त खानामा बढावा दिने, क्याल्सियम र फाइबरयुक्त सन्तुलित आहार उपभोग गरेको कुरा सुनिश्चित गर्ने, जन्मेको 1 घन्टाभित्र स्तनपान गराउने र नियमित शारीरिक व्यायाम र बाहिरी खेलकुदहरूमा भाग लिन बढावा दिने। बच्चाहरूमा हुने मोटोपनलाई व्यवस्थित गर्न अभिभावकको प्रयासका साथै जीवनशैली परिवर्तन गर्न आवश्यक हुन्छ। बच्चाहरूको खाने बानीमा परिवर्तन र शारीरिक रूपमा सक्रिय हुने जस्ता स्वस्थ बानी र व्यवहार अपनाएमा शरीरको तौल सामान्य गर्न र स्वस्थ हुन सकिन्छ। बच्चाहरूमा हुने मोटोपनालाई व्यवस्थित गर्न पुरै परिवारकै जीवनशैलीमा परिवर्तन ल्याउन आवश्यक छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।